सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै मसाल जुलुससहित सडकमा विद्यार्थी। एमाले नेता कर्णबहादुर मल्ल विरुद्ध बलात्कार अभियोगमा मुद्दा दर्ता। बढ्यो गृहमन्त्री सुदन गुरुङको दौडधुप। सभापति रवि लामिछाने भेट्न बुढानीलकण्ठ पुगे। रासपाको सचिवालयमा दुई नेता थपिए। विश्वविद्यालयमा दलीय विद्यार्थी संगठन हटाउने निर्णय तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्रीको निर्देशन। चौतर्फी विवादमा गृहमन्त्री सुदन गुरुङ। खुसबु ओलीले पनि मागिन् राजीनामा। चुनाव हारेका भूपदेव शाह प्रधानमन्त्री बालेन शाहको कोटाबाट बने महामन्त्री। सेयर विवादमा गृहमन्त्रीको स्पष्टीकरण, ऋण लिएर लगानी गरेको हुँ, लुकाएको छैन। संख्या कम भए पनि संसदमा चुप लागेर बस्दैनौँ, सुशासनको पक्षमा बुलन्द हुन्छौँ, ज्ञानेन्द्र शाहीको भनाई। रासपाले गर्यो मन्त्री र सांसदहरूको लेभी परिमार्जन, कसको कति आजको समाचारमा हेर्नुहोस्। ठमेलमा विदेशी नागरिकलाई कुटपिट गरी लुटपाट गर्ने 3 जना पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सचिवालयमा दुई नेता थपिएका छन्। सोमबार बसेको केन्द्रीय समितिको बैठकले नेताहरू सागर ढकाल र सरिता श्री गेवालीलाई सचिवालयमा थप गर्ने निर्णय गरेको छ। सरकारले पेट्रोलियम पदार्थ लगायतका वस्तुमा गरेको चर्को करसहित मूल्यवृद्धि र विद्यार्थी संगठन खारेज गर्ने कदमको विरोधमा विद्यार्थीहरूले मसाल जुलुस निकालेका छन्। सोमबार संयुक्त विद्यार्थी संगठनले ठमेलस्थित सरस्वती क्याम्पसबाट मसाल जुलुससहित सडकमा निस्किएका हुन्। नेकपा एमाले कर्णालीका नेता कर्णबहादुर मल्ल विरुद्ध बलात्कार अभियोगमा ललितपुर जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। मल्ल विरुद्ध एक महिलाको जाहेरीका आधारमा बलात्कार र गर्भ संरक्षण विरुद्धको कसुरमा मुद्दा दर्ता भएको हो। मल्ललाई गत चैत 14 गते प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको थियो। मल्ल विरुद्ध बलात्कार गरेको आरोपमा एक महिलाले उजुरी दिएकी थिइन्। ती महिलाका अनुसार उनी गीत गाउने काम गर्दै आएकी थिइन्। गीत गाउने क्रमका सिलसिलामा चिनजान भएका मल्लले आफूमाथि बलात्कार गरेको ती महिलाको भनाइ छ। रासोपाले मन्त्री र सांसदहरूले बुझाउनु पर्ने मासिक लेभी रकम परिमार्जन गरेको छ। सोमबार वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले सचिवालयको निर्णयलाई अनुमोदन गर्दै नयाँ दर कायम गरेको हो। नयाँ व्यवस्था अनुसार अब सांसदले 15,000, मन्त्रीले 18,000 र स्वकीय सचिवले 2,000 रुपैयाँ लेभी बुझाउनु पर्नेछ। यसअघि सांसदहरूको लेभी 16,500 रुपैयाँ तोकिएको थियो। राप्रपाकी सांसद खुसबु ओलीले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्दै कडा आपत्ति जनाएकी छन्। सांसद ओलीले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले आफूमाथि लागेका गम्भीर आरोपहरूको जवाब फेसबुक मार्फत दिनु विधिसम्मत प्रक्रियालाई हल्का बनाउनु र संस्थागत विश्वसनीयतामा आघात पुर्याउनु भएको बताएकी छन्। आफ्नो मुद्दामा कोही आफै न्यायाधीश हुन सक्दैन भन्दै उनले पारदर्शिता र जनविश्वासका लागि गृहमन्त्रीले तत्काल पदबाट अलग भई स्वतन्त्र छानबिनको सामना गर्नुपर्ने जोड दिएकी छन्।